कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 8 बोटगाउँमा छोराले रक्सीले मातेर बुबाको हत्या गरेका छन्। तीजको दिन राति मादक पदार्थ सेवन गरी घर आएका छोराले बुबाको दाउराको चिरपटले हानेर हत्या गरेका हुन्। 62 वर्षीय बलबहादुर दर्जीलाई उनका अन्दाजी 25 वर्षीय छोरा भुवन दर्जीले हत्या गरेको कपिलवस्तु प्रहरीले जनाएको छ। दाउराको चिरपट प्रहारबाट गम्भीर घाइते भएका बलबहादुरको उपचारका लागि अस्पताल पुर्याइए पनि अस्पतालले मृत घोषणा गरेको थियो। हत्या अभियोगमा भुवनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व आज सप्त ऋषिको पूजा गरी वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले मनाउँदैछन्। आज बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने गर्छन्। रजस्वलाका समयमा छाईछुई लगायत कुनै त्रुटि भएको भए आजको दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाको प्रथम दिन चाण्डलनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छन् भन्ने विश्वास गरिन्छ। यसैकारण आजको दिन दतिवन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय विश्वास रहेको छ। स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। अबदेखि चारित्रिक प्रमाणपत्रमा अभियोग वा कसुर उल्लेख नहुने भएको छ। गृह मन्त्रालयबाट राजपत्रमा प्रकाशित प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका अनुसार अब चारित्रिक प्रमाणपत्र लिने व्यक्तिको अभियोग वा कसुर चारित्रिक प्रमाणपत्रमा उल्लेख नगरिने भएको हो। कुनै फौजदारी अभियोगमा सफाई पाएको, मुद्दा चलिरहेको, मुद्दा विचाराधीन रहेको, मुद्दा फिर्ता लिइएको वा कसुर भुक्तान भइसकेको भए पनि अभियोग वा कसुर उल्लेख नगरेका चारित्रिक प्रमाणपत्र दिइने निर्देशिकामा उल्लेख छ। यसअघि अभियोगमा मुद्दा चलिरहेको वा कसुर भुक्तान गरिसकेको भए पनि प्रमाणपत्रमा अभियोग वा कसुरको विषय उल्लेख हुँदा धेरै नागरिकलाई मर्का परेको थियो। साथै अनलाइन आवेदन दिएको 5 दिनभित्रै प्रमाणपत्र पाउने व्यवस्था पनि निर्देशिकामा उल्लेख गरिएको छ। सरकारले राष्ट्रिय शिक्षा दिवस 2080 को अवसरमा शिक्षा क्षेत्रमा योगदान पुर्याउने 962 जनालाई विद्याभूषणबाट विभूषित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज विभूषित हुनेहरूको नामावली प्रकाशन गरेको छ। विभूषित हुनेहरूमा नेपाल विद्याभूषण क तर्फ 790 जना, नेपाल विद्याभूषण ख तर्फ 71, नेपाल विद्याभूषण ग तर्फ 44 जना, नेपाल छात्रा विद्या पदक क तर्फ 28 जना, नेपाल छात्रा विद्या पदक ख तर्फ 18 जना र नेपाल प्रविधि विद्याभूषणतर्फ 11 जना गरी कुल 962 जनालाई विभूषित गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना प्रकाशन गरी जनाएको छ। तीजको अवसरमा नाचगान हेर्न गएका युवाहरूबीच भएको झडपले उग्र रूप लिँदा एकजनाको हत्या भएको छ। पाल्पाको तिनौमा गैराती तीजको नाच हेर्न गएका दोभान घोडेबासका 24 वर्षीय सुनिल खत्रीको चक्कु प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिनुभयो। स्थानीय एक घरमा भेला भएर तीज गीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा ती युवकमाथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएकोमा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेको बेला ती युवाहरूबीच झगडा भएको थियो। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले बताउनुभयो। हत्याको आरोपमा 4 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 7 भगरा गाउँमा अज्ञात समूहले लुटपाट मच्याएपछि स्थानीयवासीले सुरक्षाको माग गरेका छन्। भगरा गाउँमा आइतबार राति हतियारसहित आएको 10-12 जनाको समूहले धनबहादुर लामिछाने मगर र ओमप्रकाश मालीको घरमा लुटपाट गरेको राप्ती सोनारी गाउँपालिका 7 का वडाध्यक्ष रामलखन थारूले जानकारी दिनुभएको छ। उनका अनुसार राति करिब 12 बजे आएको लुटेराहरूको समूहले भगरा गाउँका दुई परिवारका घरमुलीलाई बाँधेर करिब 2 तोला सुन, 3 किलो चाँदी, 2,50,000 नगद र 2 थान खसी लुटेर लगेको पीडित परिवारले बताएका छन्। राति नै प्रहरीलाई खबर गरे पनि समयमै नपुगेका कारण लुटेराहरू सजिलै भागेको पीडित धनबहादुरले बताएका छन्। राप्ती नदी तटीय क्षेत्रमा रहेको भगरा गाउँ राप्ती सोनारी गाउँपालिका 7 को विकट क्षेत्रमा पर्दछ। फतेपुर प्रहरी चौकीको कार्यक्षेत्र पर्ने भए पनि भगरा गाउँ डुडुवा गाउँपालिका स्थित बेतहनी प्रहरी चौकीबाट नजिक पर्ने वडाध्यक्ष थारूले बताउनुभयो। 20-30 वर्ष उमेर समूहका लुटेराहरूले लुटपाट मच्याएपछि अहिले भगरा गाउँवासी त्रसित भएको स्थानीयवासी सुनकुमार घरतीले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब परीक्षक नारायण डाँगीले घटनाको जानकारी पाउन साथ घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरिएको बताउनुभयो। 3 जना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। रूपन्देहीको तिलोत्तमामा मजदुरी गर्दै आएका दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। तिलोत्तमा नगरपालिका वडा नम्बर 9 केउलानीमा मजदुरी काम गर्दै आएका दुई पक्षबीच सोमबार राति झडप भएको हो। झडपका क्रममा हेटौडा घर भई रूपन्देहीको मंगलापुरमा बस्दै आएका सुरेश साङताङको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिनुभयो। उनको अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। मदिरा सेवन गरी मजदुरहरू धारिलो हतियारसहित आपसी झगडामा उत्रिएका थिए। झडपका क्रममा घाइते हुनेहरूमा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका राजु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ रहेको प्रहरीले जनाएको छ। घाइते तीनैजनाको अवस्था गम्भीर रहेको बताइएको छ। उनीहरूको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको छ। झडपमा संलग्न 13 जना मजदुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मकवानपुरे र नुवाकोटे समूहका नाममा झडप भएको बताइए पनि प्रहरीले भने यसबारे केही उल्लेख गरेको छैन। प्रहरी नायब परीक्षक थापाले घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका कोषाध्यक्षका उम्मेद्वार जगत प्रसाद आचार्यले आफूले कृत्य नगरेको स्पष्ट पार्नु भएको छ। संघको निर्वाचनमा कोषाध्यक्ष जगत प्रसाद आचार्य लगायतकाले अरूको नाममा रसिद काटेर संघमा दाखिला भइसकेको अर्धकट्टीहरूमा उनीहरूको नाम र फर्म मेटाएर आफ्नो नाम समावेश गरेको भन्ने समाचार प्रकाशित भएपछि त्यसको खण्डन गर्दै उक्त गलत कार्य आफूले नगरेको दावी गर्नुभएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघको चुनावमा हार निश्चित देखेर मेरो चरित्र हत्या गरी केही लाभ लिन सकिन्छ कि भन्ने मानसिकताबाट ग्रसित व्यक्तिहरूले फैलाएको हल्ला निराधार भएको र म कुनै गैरकानूनी क्रियाकलापमा संलग्न नभएको जानकारी गराउँदछु, आचार्यले भन्नुभएको छ। किशोरीलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी अभियानको समयावधि थप गरिएको छ। खोप अभियान यही असोज 5 गतेसम्म सञ्चालन हुने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, लक्षित किशोरीलाई खोप लगाउन बाँकी रहेकाले समय थप गरिएको हो। गएको भदौ 29 गते बाल दिवस, भदौ 30 गते शनिबार र आइतबार असोज 1 गते हरितालिका तीज लगातार बिदा परेकाले विद्यालय बन्दले गर्दा किशोरी खोप लगाउन न्यून संख्यामा आएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार लक्षित किशोरी मध्ये 40%ले खोप लगाएको बताउनुभयो। सरकारले पाठेघरको मुखमा हुने क्यान्सर विरुद्धको खोप एचपीभी 9999 किशोरीलाई लगाउने लक्ष्य राखेको छ। गएको भदौ 27 गते 7 प्रदेशका 7वटै अस्पतालबाट 14 वर्ष उमेर पूरा भई 15 वर्ष नकटेका किशोरीलाई पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि एचपीभी खोप डेमोन्स्ट्रेसनका रूपमा सञ्चालन गरिएको छ। मन्त्रालयले सबै किशोरीका अभिभावकहरूलाई खोप लगाउनका लागि खोप केन्द्रमा लैजान आग्रह गरेको छ। खोप 2065 भदौ 30 देखि 2066 भदौ 20 सम्म जन्मेका किशोरीहरूलाई दिइनेछ। शाखा प्रमुख डाक्टर गौतमले महिलाको पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि खोप दिइएको बताउनुभयो। सरकारले गएको भदौ 27 गतेदेखि कोशी प्रदेशको कोशी अस्पताल, मधेस प्रदेशको वीरगञ्जमा रहेको नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँके, कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा एचपीभी खोप उपलब्ध रहेको छ। खोप पहिलो मात्रा दिइने र 6 महिनापछि दोस्रो मात्रा दिइनेछ। एचपीभी खोप 2 मात्रा लगाएपछि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमण 95% सुरक्षा प्रदान गर्ने बताइएको छ। यसअघि सरकारले सन् 2016-17 मा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप नमुनाका रूपमा चितवन र कास्कीमा सञ्चालन गरेको थियो। नेपालका महिलालाई लाग्ने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर सबैभन्दा बढी लाग्ने गर्दछ। महिलामा असुरक्षित यौन सम्पर्क, धुम्रपान र सानै उमेरमा विवाह गर्ने जस्ता कारणले पाठेघरको मुखमा क्यान्सर हुने जनाइएको छ। नेपालको राप्ती क्षेत्रबाट अमेरिकामा रहेका नेपालीहरूले राप्ती समाज अमेरिकाको स्थापना गरेका छन्। हरितालिकाको अवसर पारेर सोमबार स्थापना भएको समाजको अध्यक्षमा सुरेश हमाल दाङ चयन हुनुभएको छ। कार्य समितिको उपाध्यक्षमा विनोद पुन रुकुम, उपाध्यक्षमा गोविन्द चलाउने सल्यान, महासचिवमा कृष्ण बुढाथोकी सल्यान चयन हुनुभएको छ। यस्तै सचिवमा दीपक रोका दाङ, सहसचिवमा महेन्द्र घरती रोल्पा, कोषाध्यक्षमा नरबहादुर कुसारी रुकुम, सहकोषाध्यक्षमा विष्णु बन्जाडे दाङ चयन हुनुभएको छ भने प्रवक्ताको जिम्मेवारी भरत कुमार वली दाङलाई तोकिएको छ। कार्य समितिका सदस्यहरूमा कर्णबहादुर वली, रमेश वली, शिवराज भूषाल, डम्बरबहादुर केसी, दिपेश धिताल र सन्तोष भण्डारी रहनु भएको छ। यस्तै समाजले 7 सदस्यीय सल्लाहकार समिति समेत चयन गरेको छ। संस्थाको सल्लाहकारमा बलबहादुर केसी दाङ, कपिल डाँगी दाङ, वीरबहादुर बुढाथोकी दाङ, मनराज देवकोटा रुकुम, बासु छेत्री दाङ र थलवीर वली रुकुमलाई चयन गरेको निर्वाचित अध्यक्ष सुरेश हमालले जानकारी दिनुभयो। सुरेश हमालको अध्यक्षता तथा बे एरियामा रहेका प्रबुद्ध वर्गको आतिथ्यतामा संस्थाको उद्घाटन कार्यक्रम भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले राप्ती समाज अमेरिकाको स्थापनाको अवसरमा बधाई ज्ञापन गर्दै सफलताको शुभकामना दिएका थिए। राप्ती क्षेत्रबाट अमेरिकाका विभिन्न राज्यमा रहेका नेपाली र आफन्तजनबीच भावनात्मक एकता, सद्भाव एवं पारस्परिक सहयोग आदान प्रदानका लागि समाजको स्थापना गरिएको अध्यक्ष हमालले बताउनु भएको छ। समाजमा छरिएर रहेका आफन्तजनलाई एकताबद्ध बनाउने र एक आपसमा आइपर्ने समस्या समाधानमा समाज क्रियाशील रहने उहाँले बताउनुभयो। उहाँका अनुसार अमेरिकाका अन्य राज्यहरूमा रहेका राप्ती क्षेत्रका मानिसहरूलाई संस्थामा क्रमशः संलग्न गराउँदै लगिनेछ। साबिकको राप्तीबाट अमेरिकामा बसोबास गर्नेहरूको संख्या करिब 20,000को हाराहारीमा रहेको अनुमान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। आज मंगलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा राष्ट्रपति पौडेलले देश निर्माणका लागि जीवन समर्पण गर्ने आदर्श, त्यागी र निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। सिंहले राजनीतिलाई सत्ता र शक्तिको साधन नभएको भन्दै राजाले प्रधानमन्त्री बन्नुभन्दा समेत अस्वीकार गरेको पौडेलले स्मरण गर्नुभएको छ। उहाँले भन्नुभयो, गणेशमान सिंहलाई म सर्वमान्य नेताको रूपमा मान्छु। राजनीतिलाई सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश हामीले वर्तमान र भावी पुस्तासम्म पुर्याउन सक्नुपर्छ। उहाँ देश निर्माणका लागि जीवन समर्पण गर्ने आदर्श, त्यागी र निष्ठावान नेता हुनुहुन्थ्यो। पौडेलले प्रतीक सहितको गणेशमान पार्कले उहाँको आदर्शपूर्ण जीवनको भावी पुस्तासम्म जीवन्त राख्न मद्दत पुर्याउने विश्वास लिएको बताउनुभयो। उहाँले गणेशमानको सामीप्यताले आफूलाई पनि सत्य र आदर्शको बाटोमा हिँड्न प्रेरित गरेको बताउनुभयो। लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम मात्रै नभई जीवन दर्शन र संस्कार पनि हो भन्ने गणेशमान सिंहले देखाएको बाटोमा हिँड्न सक्नु उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनु भएको छ। पौडेलले गणेशमान जस्तो महापुरुषको नाममा स्थापना गरिएको 175 रोपनी क्षेत्रफलमा फैलिएको पार्क व्यस्त जीवनशैलीका उपत्यकावासीका लागि स्वच्छ वातावरणमा रम्ने उपयुक्त स्थल बन्न सक्ने बताउनुभयो। यो पार्कलाई नेपालमा आउने पर्यटकहरूलाई नेपालको जानै पर्ने एउटा ठाउँ बनाउने गरी विकास गर्न उहाँले आग्रह गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। देश गम्भीर संकटको अवस्थामा पुगेको उल्लेख गर्दै अध्यक्ष ओलीले ती समस्याहरूलाई समाधान गर्न सबै राजनीतिक दल एकजुट भएर अघि बढ्नुपर्ने बताउनुभयो। आज मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित सुभाष र संविधान विषयक कार्यक्रममा उहाँले धेरै प्रकारका खतराहरूबाट देश जेलिएको उल्लेख गर्दै त्यसबाट मुक्त गराउनु प्रमुख राजनीतिक दलहरूको कर्तव्य भएको उल्लेख गर्नुभएको छ। ओलीले भन्नुभयो, आज देश जहाँ पुगेको छ यति बेला सबै गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। सबै पार्टी, सबै पक्ष मिलेर देशको समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ। नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो यो। प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्। धेरै ठूलो हिसाब गर्न नसकिने क्षति बेहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू यतिकै आकाशबाट आएका होइनन्। यसलाई गुम्न दिन सकिँदैन, यसलाई गुम्न दिनु हुँदैन। अध्यक्ष ओलीले संविधान निर्माणमा नेम्बाङले दिएको योगदानको सम्मान र प्रशंसा गर्दै देशमा प्राप्त संवैधानिक र राजनैतिक अधिकार गुम्न नदिन एमाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले नेम्बाङको अभावमा संविधान दिवस मनाउनु पर्ने दुखद अवस्था आएकाले उहाँको स्मरणमा पार्टीले सुभाष र संविधान विषयक कार्यक्रम आयोजना गरेको बताउनुभयो। ओलीले एमाले देशलाई समृद्ध बनाउने उद्देश्य लिएको र त्यसलाई पूरा गरेरै छोड्ने विश्वास व्यक्त गर्नुभएको छ।